भोइस अफ नेपाल सिजन 3 का विजेता किरण गजमेरलाई नेपाल प्रवेशमा रोक, एयरपोर्टबाटै फर्काइयो। द भोइस अफ नेपाल तेस्रो संस्करणका विजेता किरण गजमेरलाई दर्शकहरूले सर्वाधिक रुचाएका छन्। उपाधि जितेसँगै नेपालमा उनको लाइभ प्रस्तुतिको माग धेरै आइरहे तापनि उनी नेपाल आउन प्रतिबन्धमा परेका छन्। भुटानबाट विस्थापित भएपछि गजमेर परिवारसहित झापाको शरणार्थी शिविरमा बस्दै आएका थिए। संयुक्त राष्ट्रसङ्घ भुटानी शरणार्थीका लागि तेस्रो मुलुक पुनर्वास कार्यक्रम सुरु गरेपछि गजमेर अमेरिका गएका थिए। सन् 2006बाट राष्ट्रसङ्घले भुटानी शरणार्थीलाई अमेरिकामा पुनर्वास गराउन थालेको थियो। गजमेर सन् 2011मा परिवारसहित अमेरिका गएका हुन्। त्यसपछि उनले अमेरिकाको राहदानी प्रयोग गर्दै आएका छन्। गृह मन्त्रालयले द भोइस अफ नेपालका विजेता किरण गजमेरलाई नेपाल प्रवेशमा रोक लगाएपछि किरण पनि दुखी बनेका छन्। उनी अमेरिकी नागरिक हुन्। एक प्रवेशाज्ञा भिसा वर्षमा अमेरिकी नागरिकहरूले 180 दिन मात्र नेपाल बस्न पाउँछन्। गजमेरले नेपाल बस्न पाउने अवधि गुजारिसकेकाले अध्यागमनले उनलाई नेपाल प्रवेशमा रोक लगाएको हो। गजमेर सन् 2021 भर नेपाल आउन पाउँदैनन्। उनले सन् 2021मा नेपाल बस्न पाउने अवधि गुजारिसकेका छन्। अब गजमेर सन् 2022मा मात्र नेपाल प्रवेश गर्न पाउनेछन्। गत सोमबार असोज 11 गते कतार एयरको QR 650 नम्बरको उडानबाट नेपाल आएका थिए। सोही दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलस्थित अध्यागमन कार्यालयले त्यहीबाट उनलाई अमेरिका फिर्ता पठाइदिएको छ। नेपाल र अमेरिकाबीच भिसा पारस्परिकता भएपछि पर्यटन भिसामा दुवै देशका नागरिक एक अर्को मुलुकमा 180 दिनसम्म बस्न पाउँछन्। अमेरिका बाहेकका अन्य मुलुकका नागरिकहरूले पर्यटक भिसामा 150 दिन मात्र नेपालमा बस्न पाउनेछन्।